नमस्ते, भिडियो पत्रिका आँखी झ्यालको दोस्रो वर्षको पहिलो अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत। 2052 सालको दोस्रो महिना हिजोदेखि सुरु भएको छ। ग्रीष्म ऋतुको मध्य बेला छ। केही दिन यता आगलागीका समाचारहरू अलि पातलिएका छन्, तर दुई चार झर पानी परे तापनि खडेरीको मार मेटिएको छैन। मुलुकका धेरै भागमा पानीको हाहाकार छ। देशको पश्चिमी भागका तराई क्षेत्रहरूमा असह्य गर्मी बढेको छ। समस्या धेरै छन्, तर आज हामी यस्ता प्राकृतिक समस्याको कुरा झिक्दैनौँ। आजको अङ्कमा हामी सर्वप्रथम सानो राजनैतिक इच्छाशक्ति र नागरिक चेतनाको प्रतीक्षामा रहेको काठमाडौँको सार्वजनिक यातायात प्रणालीका बारेमा एउटा सामग्री प्रस्तुत गर्नेछौँ। त्यसपछि एउटा छोटो सामग्री न्याय सम्पादनको सामाजिक विधिका बारेमा छ। हाम्रो तेस्रो तथा अन्तिम सामग्री बौद्ध भिक्षुणीहरूका बारेमा छ। काठमाडौँ एउटा प्राचीन सहर मात्र होइन, आधुनिक संसार सँगसँगै विकास पथमा अघि बढ्न चाहने मुलुकको राजधानी पनि हो। नेपालको केन्द्रीकृत विकासका परिप्रेक्ष्यमा हेर्ने हो भने यो देशकै मुटु हो र बाँकी नगर क्षेत्रहरूका लागि नमुना पनि हो। तर के काठमाडौँ एउटा आधुनिक राजधानी र मुलुकको सबैभन्दा महत्त्वपूर्ण ठाउँका रूपमा गनिन लायक रहेको छ त? आज हामी एउटा सभ्य सहरलाई चाहिने कैयन महत्त्वपूर्ण पक्षहरूमध्येको एउटा पक्ष सार्वजनिक यातायातलाई मात्र हेरौँ। राम्रा, सुविधाजनक र समयमा चल्ने बसहरू मात्र भइदिएका भए पनि काठमाडौँवासीलाई यति धेरै निजी गाडी, ट्याक्सी र टेम्पोहरू पक्कै चाहिने थिएनन्। यातायातको व्यवस्थापन गरेर ध्वनि प्रदूषण र वायु प्रदूषण घटाउन सकिन्छ भन्ने कुरा अन्यत्र साबित भइसकेको छ। के त्यो नेपालमा सम्भव छ? प्रस्तुत छ शोभा गौतमको रिपोर्ट। यी महिलालाई चाबहिलबाट महाराजगञ्जसम्म जानु छ, तर जतिवटा गाडी पर्खिए पनि उनलाई उभिएर यात्रा नगरी सुखै छैन। काठमाडौँ उपत्यकामा सार्वजनिक साधनबाट यात्रा गर्ने जुनसुकै यात्रीले पनि यत्तिकै दुःख भोग्नु परिरहेको छ। कोचाकोच गरेर यात्री नभरुन्जेल कुनै पनि बस बाटा लाग्दैनन्। अर्को बस पर्खेर सजिलोसित यात्रा गरौँला भन्ने कुरा नचिताए पनि हुन्छ। भुक्तभोगी यात्री पशुपति घिमिरे।
9 बजे चाबहिलमा चढियो भने अफिस सायद 10 बजे पुगिन्छ कहिलेकाहीँ, नत्र भए त्यही पनि भिडमभिड भएर पेलमपेल भइरहन्छ, असाध्यै गाह्रो छ।
यात्रुहरूका यस्ता गुनासालाई बसका कर्मचारीहरू ठाडै अस्वीकार गर्छन्।
हामी छिटोभन्दा छिटो नै गर्न खोजिरहेका हुन्छौँ र छिटै पनि पेसेन्जरलाई पुर्याउने हुन्छौँ। एक अर्को कुरो हामीलाई त्यहाँ के समस्या पर्न आइरहेछ भने अफिस टाइममा मोटरसाइकलले र साइकलले मान्छेले चाहिँ हामीलाई भिड गरेर हामीले चाहिँ बाध्यता भएर बिस्तारो पनि लिएर जानु परेको छ र त्यसो कारणले चाहिँ पेसेन्जरलाई अलिकति ढिला भएको हो कि हामीलाई महसुस पनि लागिरहेको छ।
यो अधिकांश काठमाडौँवासीले भोगिआएकै कुरा हो। काठमाडौँमा नगर यातायातको प्रयोजनका लागि सधैँभरि थोत्रा गाडी मात्र कुदाइने गरेको पाइन्छ। लामो दूरीमा चलेर पुराना भएका बस र यहाँको यातायात प्रणालीसित मेल नखाने थोत्रै किनिएका मिनीबसहरू अप्ठ्यारा, साँगुरा र झ्यालढोका सधैँ नभएका त छँदैछन्, तिनको इन्जिनको अवस्था समेत दुरुस्त नभएको प्रष्टै थाहा पाइन्छ। यहाँ ट्रकलाई नै बसका रूपमा प्रयोग गरिएको पनि देखिन्छ। बसमा सिट सङ्ख्या कति हुनुपर्छ, कत्रो बसले बढीमा कतिजनासम्म यात्रु बोक्न सक्छ, बसको उचाइ कति हुनुपर्छ, झ्यालढोका कस्ता र कत्रा राखिनुपर्छ, गाडीको छुट्ने र पुग्ने निश्चित समय कति हो, हाम्रो देशमा यस्ता कुरा निर्क्योल गर्न कानुन अहिलेसम्म पनि बनिसकेको छैन।
कति यात्रु बोक्नुपर्छ भने त ब्लू बुकमै डिफाइन छ, यति यात्रुभन्दा क्यापासिटी बसमा यति यात्रु हुनुपर्छ भनेर ब्लू बुकमा स्ट्यान्डर्ड छ। ओभरलोड बोक्ने र उ गर्ने चाहिँ अब त्यसमा क्यापासिटी तोकिएको छ, त्यो चाहिँ अब त्यही अनुसार गर्नुपर्ने हो। अब जहाँसम्म समय सारणीको कुरो छ, गभर्मेन्टले यो यो रुटमा यति यति बजी यो गाडी सञ्चालन हुनुपर्छ भनेको समय सारणी गभर्मेन्टले तोकेको छैन। गभर्मेन्टले सिर्फ गाडीको एउटा क्यापासिटी तोकिदिएको छ। गाडीको क्यापासिटी भन्नाले स्ट्यान्डिङ क्यापासिटी कति, सिटिङ क्यापासिटी कति, अब स्वास्नी मान्छेहरूलाई आरक्षण कति दिने, अपाङ्गहरूलाई आरक्षण कति दिने, कुन कुन रुटमा बसहरू कति कति मिनटमा छुट्ने, यो सब व्यवस्थित चाहिँ हामी यो सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई सघाउ पुर्याउन जुन चाहिँ हामी नियम बनाउँछौँ त्यसमा व्यवस्थित गर्ने सोचेका छौँ।
बस व्यवसायीहरूले यस समस्यालाई समाधान गर्नका लागि केही सोचेका छन्? किन उनीहरू बसमा जथाभावी यात्री कोच्ने गर्छन्? यातायात व्यवसायी सङ्घका महासचिव होमप्रसाद अधिकारी।
गाडी सञ्चालन गर्ने लगानीकर्ताले आफ्नो सञ्चालन खर्च उठोस् भन्ने चाहन्छ र खाली सञ्चालन हुँदा उसको सञ्चालन खर्च नउठ्ने भएको हुनाले गाडी भर्नुपर्ने उसको अनिवार्य बाध्यता हो। र गाडी भर्ने क्रममा सवारी तथा यातायात व्यवस्था ऐनमै स्पष्ट किटानी व्यवस्था के छ भने लोकल रुटमा गाडीभित्र अटेसम्म हाल्न पाउने कानुनी व्यवस्था छ र लङ रुटमा 40 seat, 25 seat, 35 seat, 55 seat, 65 seat seat किटान गरेको हुन्छ र सिट किटान गरेको भित्र जति सिट राख्न पाउने हो त्यो किटानी गरेको व्यवस्था अन्तर्गत यातायात व्यवसायीले सेवा गरेका छन्। त्योभन्दा बढी सेवा, त्योभन्दा बढी यात्रु राखेको छैन।
काठमाडौँमा वायु प्रदूषणको प्रमुख कारणमध्येमा गनिएको विक्रम टेम्पो चल्नुको मुख्य कारण सार्वजनिक बसहरूको अव्यवस्था र अपर्याप्तता नै हो। बस यातायातलाई सजिलो, छिटो र सुविधाजनक बनाउन सकेमा निम्न स्तरीय भाडाका सवारी साधनहरू स्वतः प्रतियोगिताबाट बाहिरिँदै जान्छन्। काठमाडौँमा निजी सवारी साधनहरूको सङ्ख्या अक्कासिएर जानुको एउटा कारण सार्वजनिक यातायातको उचित प्रबन्ध नहुनु पनि हो। हाल काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनहरूको सङ्ख्या करिब 90,000 पुगिसकेको छ। यसमध्ये सार्वजनिक बसको सङ्ख्या केवल 2400 मात्र छ। तर हालसम्ममा प्राइभेट गाडीको सङ्ख्या 3500 तथा मोटरसाइकलको सङ्ख्या 50,000 पुगिसकेको छ। काठमाडौँको जनसङ्ख्याको अनुपातमा सार्वजनिक यातायातका साधनहरूको निकै ठूलो कमी रहेको देखिन्छ। काठमाडौँमा सवारी चाप बढी हुनुको एउटा कारण सडक साँघुरो हुनु पनि हो।
हिजो सडकमा सवारी साधनहरू कम हिँड्दा, एकदम पातलो सवारी साधन छँदाखेरि नै सडक विभागले सोचेर सडक चौडा पार्नुपर्छ भनेर राइट वे बढी लिन खोजेको उदाहरण। आज हामी 30 वर्षको नोकरी यो मन्त्रालय अथवा यस अन्तर्गत बसेर काम गरेको 30 वर्ष अगाडिदेखि हामीले सोचेका कुराहरू हुन्। तर त्यति बेला निर्णयकर्ताहरू जो थिए उनीहरूले कहिले पनि मानेनन् र ती जग्गा धनी अथवा घर धनी जो बाटाको छेउमा बस्थे उनीहरूले एक्सटेन्सन गर्नु कहिले पनि मानेन। त्यो कुरा सडक विभाग अथवा निर्माण यातायात मन्त्रालयमा काम गर्ने चाहे अहिलेका हुन् चाहे 30 वर्ष अगाडिका हुन्, रियलाइज नगरेको र त्यो थाहा नभएको कुरो होइन, थाहा थियो। तर त्यति बेला जनताले पनि चाहेन र निर्णयकर्ताले पनि चाहेन र अहिले यो परिस्थिति भोग्नु पर्यो।
नेपाल आयल निगमका अनुसार काठमाडौँ उपत्यकामा मात्र दैनिक 80,000 लिटर पेट्रोल र 1,60,000 लिटर डिजेल खपत हुने गर्छ। यतिका तेल बल्दा निस्किने धुवाँ काठमाडौँ खाल्डाबाट यसै पनि सजिलै बाहिरिँदैन। सवारी साधनहरूको दुरावस्थाका कारण बढेको धुवाँले काठमाडौँलाई निसासिने स्थितिमा पुर्याएको छ। सवारी साधनको सङ्ख्या बढ्दा तेलको खपत मात्र बढ्ने होइन, वायु प्रदूषण र दुर्घटना पनि त्यही अनुपातमा बढ्नु स्वाभाविक हो। काठमाडौँ उपत्यकाका कति सवारी साधनहरू प्रदूषणको दृष्टिले निर्धारित मापदण्डभित्र पर्छन् त?
काठमाडौँ उपत्यकामा यो सवारी साधनबाट हुने प्रदूषणको जब अध्ययन सुरु भयो, यो हाम्रो उसको राष्ट्रिय योजना आयोग र युएनडिपीको एउटा संयुक्त तत्त्वावधानमा, त्यतिखेर एउटा सर्भे गर्दाखेरि, ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि नै के तथ्य आएको थियो भने जम्मा 9% सवारी साधन, त्यो सर्वे गरिएका सवारी साधनहरूमध्ये 9% मात्रैले त्यो स्ट्यान्डर्ड मिट गरेका थिए। र अहिले आउँदाखेरि पनि अब त्यो प्रतिशत खास धेरै हाम्रो अपेक्षित हिसाबले बढ्न सकेका छैन।
यसलाई के गरेमा घटाउन सकिन्छ त?
मोनिटरिङ गरेर त्यस किसिमको म्यानिपुलेट गर्नेलाई कारवाही गर्नु भन्ने त धेरै अप्ठ्यारो कुरा छ। र एउटै मात्र उपाय के सहज देखिन्छ भने हामीसँग पर्याप्त यस किसिमको चेक गर्ने साधनहरू हुनु पर्यो र त्यसमा तालिम प्राप्त दक्ष हाम्रो जनशक्ति पनि हुनु पर्यो र हामीले जति तीव्रताको साथ यहाँभित्र कम्पाउन्डमा भन्दा बाहिर अन the road नै हामीले चेक गरेर त्यसमा चाहिँ बढी धुवाँ फाल्ने जो भेटिन्छ त्यसलाई कारवाही गर्ने क्रममा तीव्रता ल्याउन सक्यो भने मात्रै अनि म्यानिपुलेट गर्ने क्रम रोकिन सक्छ।
काठमाडौँमा वायु प्रदूषण कम गर्नका लागि यातायात व्यवसायी सङ्घका महासचिवको सुझाव यस्तो छ।
हामीले 2036 सालदेखि नै श्री पाँचौँ सरकारलाई एउटा ध्यान आकर्षण गराएका छौँ कि पुराना गाडीहरू नेपालमा आयात बन्द गरियोस्। विशेष गरी जर्मनबाट आएका जर्मनी गाडीहरू, भारतबाट मिलिट्रीहरूले फालेका थोत्रा गाडीहरू, भारतमा काम नलाग्ने गाडीहरू, अरू मुलुकमा काम नलाग्ने गाडीहरू नेपालमा आयात नै बन्द हुनुपर्छ। नेपाल आयल निगमले गुणस्तरको डिजेल पेट्रोल उपलब्ध गराउने घोषणा गर्यो र त्यसमा छानबिन सुरु भयो।
अधिकांश सम्पूर्ण पेट्रोल पम्पमा वितरण भएका डिजेल पेट्रोलमा सबैमा मिक्स देखियो। 60% सम्म चाहिँ मिक्स भएको, 60% सम्म प्रदूषित हुने किसिमको स्तर नभएको डिजेल पेट्रोल बिक्री गरेपछि आयल निगमले कारवाही सुरु गर्यो र पेट्रोल पम्पवालाहरूले हडतालमा उत्रन थाले। र कुनै पनि विकृति, कुनै पनि नराम्रो कुरा सरकारले काम अगाडि बढाउँछ भने हामी त्यस्तो कुराको स्वागत गर्छौँ। र आयल निगमले जुन कार्यक्रम अगाडि बढाएको छ र जुन कार्यक्रम अगाडि बढाउन खोजेको छ त्यो प्रक्रिया र त्यसका काम कारबाहीप्रति हामी सन्तुष्टता प्रकट गर्दै र यस्तो किसिमको काम कारबाही अझ तीव्र रूपमा सरकारले अगाडि बढाउनुपर्छ।
जनचाहना पनि हुनुपर्छ। खालि सरकारले मात्र गरिदिएर हुँदैन। सरकारले मात्र ऐन नियम बनाइदिएर, सरकारले मात्रै तपाईँको गाडीहरू किनिदिएर, सरकारले मात्रै बाटो बनाइदिएर यहाँको प्रदूषण मुक्त पनि हुँदैन, सवारी पनि हुँदैन।
काठमाडौँको यात्री चापलाई व्यवस्थापन गरी नगर बस सञ्चालन गर्न भनेर जापान सरकारको सहयोगमा जापानी बस नेपाल भित्रिएको धेरै भइसक्यो। हाल साझा यातायातसँग 183वटा बस छन्। तीमध्ये काठमाडौँ उपत्यकामा 25वटा मात्र बस चल्ने गरेका छन्। साझा यातायात जस्तो संस्थाले उपत्यकाको यातायात चापलाई ध्यानमा राखेर धेरैभन्दा धेरै बस काठमाडौँ उपत्यकामा चलाउनुपर्छ भन्ने सोचाइ धेरैको छ, तर साझाले किन यसो गरेको छैन?
त्यो धेरै लसमा गयो, किनभने सरकारी गाडी हो भनेर भाडा नतिर्ने है, भाडा उठाउनमा पनि लिकेजहरू हुने, यिनै धेरै कारणहरूले मिसम्यानेजमेन्ट हुने, यो सबले कारण गर्दा त्यो लसमा गयो। र त्यो लस मेकअप गर्नको निम्ति यिनीहरूले बाहिर रुटहरू सञ्चालन भयो।
साझा यातायातका मातहतमा रहेका बसहरूको उचित मर्मत सम्भारका लागि जापान सरकारले ग्यारेज मात्र होइन, वर्कसप र पार्ट पूर्जाको समेत व्यवस्था गरिदिएको छ। तर पनि साझाका बसहरू अरू थोत्रा बस जत्तिकै थोत्रा र धुवाको मुस्लो फ्याँक्ने भएका छन्।
र जहाँसम्म मेकानिकल डिफेक्ट छ है, जस्तो अब प्रदूषण आउने, त्यो प्रपरली टाइमली मेन्टेन नगर्ने, त्यो चाहिँ उनीहरूको कमी कमजोरीहरू मान्नुपर्छ। जहाँसम्म सिसा तोड्ने, ऊ फोड्ने को ऊ भएन भन्ने कुरो चाहिँ त्यसमा चाहिँ म साझालाई दोषको भागी बनाउन चाहन्न, किनभने त्यो पिपलको कारणहरूबाट तोडफोड हुन्छ, पहिला मारुसेले खान्छ। त्यसकारण हमेसा ऐना दुरुस्त रहने, ढोका दुरुस्त रहने, यो रहने भन्ने कुरो चाहिँ अलिकति हुने हो। तर जहाँसम्म मेकानिकल डिफेक्ट छ त्यो चाहिँ जिम्मेदारी उसको हो।
सरकारी नियन्त्रणमा रहेको बसको चर्चाभित्र ट्रली बस पनि पर्न आउँछ। ट्रली बस प्रदूषणमुक्त सवारी साधन हो। तर 2033 सालदेखि काठमाडौँ उपत्यकामा त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म चलिरहेको ट्रली बसको कतै विस्तार हुन नसकेको मात्र होइन, 22वटा बसबाट सुरु भएको ट्रली बस सेवा अहिले 13वटा बसमा सीमित भएको छ। जलस्रोतको धनी यस देशमा यातायातका लागि विद्युतीय ऊर्जाको बढीभन्दा बढी प्रयोग गरी तेलको खपत घटाउन मात्र होइन, वायु प्रदूषण समेत घटाउन सकिन्छ। तर अहिलेसम्म पनि सरकारले ट्रली बस विस्तारलाई प्राथमिकताको सूचीमा पारेको देखिँदैन। सवारी साधनका कारण काठमाडौँमा हुने वायु प्रदूषणका रूप अनेक छन्, तर यसको मूल कारण भने एउटै छ। सार्वजनिक यातायातलाई मानवोचित गराउने र थोत्रा तथा प्रदूषक सवारी साधनहरूमा प्रतिबन्ध लगाउने मात्र गर्नाले पनि काठमाडौँवासीहरूले धेरै स्वच्छ हावामा सास फेर्न पाउँछन्। यसका लागि प्रबल राजनैतिक इच्छाशक्ति र जनसहभागिताको आवश्यकता पर्छ। नीति निर्माताहरूले यस विषयलाई गम्भीरतापूर्वक लिएमा यातायात समस्याको मारमा परेका नगरवासीहरूको सहभागिता जुट्न भने गाह्रो देखिँदैन। काठमाडौँको सार्वजनिक यातायात असुविधाजनक मात्र होइन, अपमानजनक पनि छ। यात्री अन्यायमा छन्, तर न्यायका कुनै ढोका पनि खुला देखिँदैनन्। न्यायको यही प्रसङ्गमा न्याय हराए गोर्खा जानु भन्ने आहान झिकौँ। रामशाहका पालामा अन्त न्याय नपाउनेहरू गोर्खा जान्थे रे। आज औपचारिक हिसाबले त गोर्खा अरू 74 जिल्ला बराबरै छ, तर गोर्खाको बारपाकमा मोहन मैनाली र ध्रुव बस्नेतले देखेको यस घटनाले भने कैयन विषयहरूमा न्याय सम्पादनको छिटो, छरितो र सर्वमान्य शैली गाउँ र समाज आफैले विकास गर्न सक्छ भन्ने कुरो देखाएको छ।
गएको मङ्सिरको कुरा हो। वरपर हरियो परियो घट्दै गएपछि एकजना गाउँलेका 6वटा भेडाले छेउको वन नर्सरीमा लहलहाउँदा बिरुवा बाहेक वरिपरि केही खानेकुरा देखेनछन्। गोठालाका आँखा छलेर हिँडेका भेडाले छिनमै 900 बिरुवा ठुट्याइदिएछन्। ती बिरुवा यस वर्षको बर्खायाममा यहाँका नाङ्गा पाखामा रोप्न भनेर ठिक्क पारिएका थिए।
केही वर्षपछि पनि घाँस दाउरा चाहिन्छ भनेर गाउँलेहरू मिलेर ब्याडमा रोपेका बिरुवा निमिटान्य पारिदिएपछि गाउँलेलाई उठ्नसम्म रिस उठ्यो। तर रिस उठ्यो भन्दैमा मन लाग्दी गर्न पनि भएन। फेरि यो त गोर्खा हो, अरूतिर त न्याय नपाए गोर्खा जानु भन्छन्, यहाँ कसैमाथि त्यत्तिकै कारवाही गर्न कहाँ पाइन्थ्यो। भोलिपल्ट बिहानै घुमाउने चौतारामा पञ्चेती बस्यो। भेडा पक्रिने मान्छे, वन उपभोक्ता समितिका पदाधिकारी, भेडा धनी र भद्र भलाद्मी भेला भइसकेपछि कचहरी सुरु भयो।
एउटा मानिसको एउटा चाहिँ 10-12वटा भेडा 100-200 भेडा छ भने लापरवाही नहुने, उहाँको 6वटा भेडाले चाहिँ दुनियाँको क्षतिविधि गर्ने भने त यो त मजा भएन नि। जनतालाई चाहिँ नाश गर्ने उसको भेडाले गर्दाखेरि समाजको कामलाई त्यत्रो चाहिँ अब 900 बिरुवा तपाईँले अब भोलि कहाँ ल्याएर रोप्नु, के रोप्नुहुन्छ?
जब मेरो 6वटा भेडा छ, 6वटा भेडाले हिजो त्यो नाश गरिदियो भनेदेखि तपाईँले दुनियाँको चाहिँ नाश किन भन्नुहुन्छ? तपाईँले
तपाईँको भेडा त हेर्नुहोस्, ऊ त्यहाँ मैले जग्गाबारी अठाइ ल्याएको।
अठाइले त्यही बेला अठाएर राख्नु पर्दैन।
जहाँ लान्छ त्यहाँ लानुहोस् भन्छु कि गाउँलेले राख्यो, यो आफैले खल्ट खनेको नियम हो।
अरूसँग डिस्काउन्ट नगर्ने।
हामीले आधी हेक्टरको खाइदियो यहाँ त, आधी हेक्टर भिजाउने बिरुवा त आधी हेक्टरभन्दा नि अलिकति माथि ढाक्ने नै खाइदियो।
जब अचानक भुल भयो भनेदेखि अचानक भुल भएपछि जब मैले जरिवाना तिर्नु जरुर लाग्छ भनेदेखि जब यो किन यतिजना मान्छे किन भेला भयो त भनेदेखि एउटा गाउँको सल्लाह अनुसार, हाम्रो थितिको सल्लाह अनुसार चाहिँ जरिवाना गरौँ भनेर त गरेको भनेदेखि हिजो यो फाइल तपाईँमा छ, मसँग त्यति नै जरिवाना गर्ने हो भनेदेखि त्यही यो फाइल हेरेर नै यो नियम अनुसार यो नियम बमोजिम तपाईँ एक्लैले पनि गर्नु सक्ने जरिवाना हो यो भनेदेखि।
यो गाउँको नियम होइन, यो त वनको नियम हो।
वनको नियम हो भने एउटा वन विभागको चाहिँ समितिमा पनि हुनु पर्यो भनेदेखि।
गाउँको थितिमा तपाईँको तिर्ने इच्छा कति त तपाईँले भन्नुहोस् त।
अब मैले के भन्नु र,
यसको ओजन सुनायो, यसको ओजन
अन्त किन कराइरह त?
अब तपाईँहरूले भन्नु पर्यो।
सुनायो, तपाईँको विचार भन्दा
तोक्ता हामीले 4450 तोक्यो भने तिम्रो माग के त?
4450 तोक्यो रहेछ।
तपाईँले अब
त्यहाँ तपाईँको सम्बन्धी यहाँ गाउँको सम्बन्धी त्यति नोक्सान गरेछ, त्यसको के विचार छ तपाईँले
त्योभन्दा अलिक कम्ती गराउनु पर्यो भनेदेखि फर्कै पर्यो भनेदेखि
तपाईँको अब एउटा किसिम 5 रुपियाँले तपाईँको 5 रुपियाँले 4000 चौकी पुगिसक्यो भने तपाईँले अब चाहिँ कति घटाउने त?
भन्नुहोस्, तब अरूले कुरा गर्छ।
तपाईँले कुन हिसाबले त्यो एउटा बिरुवा कति राख्ने?
जब मेरो पहिला अचानक भुल भयो यो भनेदेखि म अहिलेको चाहिँ म एकको चाहिँ एक प्रति बिरुवाको चाहिँ म 1 रुपियाँ चाहिँ जरिवाना तिर्छु।
त्यो पनि भन्नुलाई ठिक छ, तपाईँले भन्नु कोही गल्ती छैन, ठिक छ। तपाईँको शरण पर्ने इच्छा हो, यो कुरा चाहिँ ठिक छ। तैपनि यो कुरा सबैसँग सल्लाह गर्ने हो। गाउँको सम्पत्ति नोक्सान गर्यो त एक्लै हुनु सक्दैन, तपाईँ एक्लै हुन्छ भने वन कार्यालयमा पठाउँछु। त्यस कारणले तपाईँले यति तिर्छु भन्ने साथ यहाँको सबैले गाउँको थिति हो, सबैको विचार गर्छ के हुने हो, कसरी के हुन, तपाईँमाथि मात्रै गल्ती भएछ त नि, तैपनि तपाईँमाथि मात्रै अत्याचार गर्ने छैन, सबैले सल्लाह गर्छ, त्यसको अनुसार गर्छ। त उसले म गाउँको थिति हो, एकको 1 रुपियाँ तिर्छु भन्यो भने यो सबैले बुझाएको हुनुपर्छ।
आइन्दा चाहिँ मेरो यस्तो भुल भयो भनेदेखि तपाईँहरूले प्रति बिरुवाको 5 रुपियाँ छ भनेदेखि त्यहाँ त्यसको चाहिँ 10 रुपियाँ थपेर 5 रुपियाँ थपेर नि 10 रुपियाँ जरिवाना पनि लगाउन सक्छ। म यसमा चाहिँ म सही छु।
बौद्ध गुम्बामा बस्ने भिक्षुणी अर्थात् आनी। प्रस्तुत छ धर्मका लागि समर्पित आनीहरूको जीवन र जीवनशैलीका बारेमा ध्रुव बस्नेत र मोहन मैनालीको छोटो रिपोर्ट।
आनी अर्थात् बौद्ध भिक्षुणी यही गुम्बामा पूजापाठ गर्छन्, यहीँ बस्छन्, यहीँ जिन्दगी बिताउँछन्। केही गुम्बाहरूमा ढावा अर्थात् भिक्षुहरू मात्र बस्छन् र केही चाहिँ यस्ता छन् जहाँ आनी अर्थात् भिक्षुणी मात्र बस्छन्। आनीहरूले आफ्नो जिन्दगी धर्मका लागि अर्पेका हुन्छन्।
यी आनीहरूले गुम्बामा आवश्यक पर्ने सबै काम गर्नुपर्छ। उनीहरूले आनी बनेको समय अनुसार विभिन्न खालका काम गर्नुपर्छ।
पहिले सुरुमा भारी बोक्नुपर्छ, अनि त्यहाँबाट चाहिँ त्यो धन्ब भन्ने भराल्नुपर्छ। त्यसो भए चाहिँ छेयो न्यान्मु गर्नुपर्छ। अनि छेयो अनि छेयो अनि छेयो अनि छेयो भनेको फेरि त्यो तोर्मा बनाउने। अनि घ्यालिङ भने यो फुक्ने चाहिँ त्यसैतिर कोनियर भनेर पानी चढाउने। अनि त्यसैतिर खिर्को भन्ने त्यो अब काम अराउने हो है, सबै काम अराउने। अनि त्यसैतिर एकाउन्टेन्ट भन्ने सबै सामान सबै झिक्ने उगार्ने, त्यति हो।
गुम्बामा पूजाआजा गर्न आउने भक्तजनहरूले चढाएको भेटी आनीहरूको जीवनयापनको स्रोत हो। माइती धनी हुने आनीहरूलाई भने माइतीले जग्गा पनि दिएका हुन्छन्। आनी कसरी बन्छन् त?
आफै खुसीले गर्ने हो, आफै खुसीले गुरुले ल्याउ म आनी बनाउनुहोस् भन्यो। अनि गुरुले कपाल काट्नु सानो यहाँ टुप्पी काट्नुहुन्छ है, काट्नु अनि त्यहाँबाट चाहिँ अब आफूले कपाल खुइरो आफ्नो इच्छाले बनाउने हो। अनि त
तपाईँ यहाँ बसेको कति भयो? तपाईँ नि अनि यहाँ बसेको कति वर्ष भयो?
5 वर्ष।
उनीहरूले विवाह गर्नुहुन्छ कि हुँदैन?
बिहा चाहिँ काट्नु त हुँदैन खास। त्यो अब आफ्नोलाई केही बाहिर आफ्नो यहाँले क्या बाहिर गयो भने झन्डा तिर्नुपर्छ। यहाँ त्यो यो तार्चो यस्तो बनाउनुपर्छ। अनि त्यहाँ चाहिँ पैसा तिर्नुपर्छ। यो यहाँ गुम्बाको आनीहरूलाई चिया खुवाउनुपर्छ, पिठो खुवाउनुपर्छ।
एक दुई अपवाद बाहेक आनीहरू एकपटक आनी बनिसकेपछि विवाह गर्दैनन्, गुम्बा छोड्दैनन्। बाहिरबाट हेर्नेहरूलाई लाग्न सक्छ सधैँभरि यसरी बस्दा दिक्क लाग्दैन र?
लाग्दैन, लाग्दैन।
त्यसो लाग्दैन, त्यसो लाग्दैन। त्यसोलाई अब चाहिँ त त्यही बेलामा आनी नबसाउने नि होइन। अब।
लाग्यो भने आफ्नो इच्छा हो नि, त्यो नभयो भने अझै आनी भयो भने नभए जाति भने अनि भइहाल्ने हो नि। त्यो त हामी त अब जे होस् अहिले त जे गऱ्यो भने हुन्छ, पछिको काम लागि यो भुटान धर्म भनेको ठुलो कुरा हो। अरू के के योले भनेर अब खानु पायो भने लाउनु नपायो भने अब भगवान्ले सम्झेर बस्छ नि, त्यति हो नि।
यसका साथै आजको आँखीजाल यतिमै सकिन्छ। 15 दिनपछि फेरि विविध सामग्रीहरू लिएर सेवामा उपस्थित हुनेछौँ। तबसम्मका लागि आज बिदा चाहन्छौँ। शुभरात्रि।